भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेतदमुसु पुरुषा पुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। राधे राधे। तस्मात् परं किञ्चित् मनः शुद्धै न विद्यते। एतस्मात् परं किञ्चित् मनः शुद्धै न विद्यते। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। यो भागवतको दैनिक सत्सङ्ग त्यसै प्राप्त हुँदैन हजुर। भागवतको दैनिक सत्सङ्ग प्राप्त हुनको लागि जन्म जन्मान्तरको पुण्य गरेको रहेछ भने मात्रै बल्ल प्राप्त हुन्छ। त्यसैले हामी यो दैनिक सत्सङ्गमा छौँ भने पक्कै पनि हामीले अघिल्लो अघिल्लो जन्ममा पुण्य प्राप्त गरेकै हुनुपर्छ। त्यसै भागवतले गलत बोलेको हुँदैन। र यसै भन्दै अब हामी कहाँ पुगेका छौँ त चिनु पनि लाउँदो रहेनछु। 62 अध्यायलाई हामीले हिजो श्रवण गरिसकेका छौँ। अब 63 अध्यायबाट आज श्रवण गरौँ है त। राधे राधे। अथ 63तमो पुष्पक श्रीशुकोवाच। अपश्यतां चानिरुद्धं तद्बन्धूनां च भारत चत्वारो वार्षिका मासा व्यतियुरनुशोचतां नारदात्तुपाकर्ण्य पार्थं बद्धस्य कर्म च ययुः शोणितपुरं विष्णयः कृष्णदेवता प्रद्युम्न युयुधानश्च गधा साम्बोथ सारण नन्दोपनन्दभद्राद्य रामकृष्णानुवर्तिन अक्षौहिणीभिर्द्वादशभिः समेता सर्वतो दिशं रुरुधुर्बाणनगरं समन्तात् साततर्षभा भज्यमान पुरोद्यान प्राकाराट्टालगोपुरं प्रक्ष प्रेक्षमाणोरुसविष्टस्तुल्यसैन्योभिर्निर्णेयौ। बाणार्थे भगवान् रुद्रः ससुतैः प्रमथैवृत आरुह्य नन्दिवृषभं ययुधे रामकृष्णयो आशिषुतुमुलं युद्धमद्भुतं रोमहर्षणं कृष्णशङ्करयो राजन् प्रद्युम्नगुह्ययोरपि कुम्भाण्डकोपकर्णाभ्यां बलेन सह संयुग साम्बस्य बाणपुत्रेण बाणेन सह सात्यके ब्रह्मादय सुराधीशा मुनयः सिद्धचारणा गन्धर्वाप्सरसो यक्षा श्रीविमानैर्द्रष्टुमागमन्। शङ्करानुचरात् शौरिर्भूत प्रमथ गुह्यकान् डाङ्किनीर्यातुधानाश्च बेतालान् सविता सविनायकान् प्रेतमातृपिशाचांस कुष्माण्डान् ब्रह्मराक्षसान् द्रावयामास तृष्णाग्रही सरहि श्रङ्गधनुश्च्युतै। पृथग् विधानि प्राग्युक्तः विना पिनाक्यस्त्राणि सारगिणे प्रत्यस्त्रैः समयामास श्राङ्गपाणिरविस्मितः। ब्रह्मास्तत्रस्य च ब्रह्मास्त्रं वायव्यस्त्र च वायव्यस्य च पार्वतम् आग्नेयस्य च पार्जन्यं जैन्यं पाशुपतस्य च मोहयित्वा तु गिरिशं जृम्भणास्त्रेण जृम्भितं बाणस्य पृतनां शौरिर्जघानासि गदेशुभिः स्कन्धप्रद्युम्नबाणौघैर्रध्यमान समन्ततः असृग्भिः विमुच्चन गात्रेभ्यः शिखिनापाक्रमदरणात् कुम्भाण्ड कुपकर्णश्च पेतपेततुरमुसलार्दितौ दुद्रुवुस्तदनेकानि हतनाथानि थानि सर्वतः विशीर्यमाणं सोबलं दृष्ट्वा बाणोत्यमर्षण कृष्णमभ्यद्रवत् सङ्ख्ये रथिहितैव सात्यकिं धनुष्याकृष्य युगपथ बाणपञ्चशतानि वै एकैकस्मिन् शरौ द्वौ द्वौ सन्दधे रणदुर्मद तानि चिच्छेद भगवान् धनुषीं युगपद्धरे। सारथिं रथमंवांसः हत्वा शङ्खमपूरयत। तन्माता कोटरा नाम नग्नमुक्तशिरोरुहा पुरोवतस्ते कृष्णस्य पुत्रप्राणारिरक्षया। ततस्त्रियं मुखो नग्ना मनिरीक्षन् गदाग्रज बाणस्य तावद् विरथश्छिन्न धन्वा विसत्पुरं विद्राविते भूतगणे। ज्वरस्तु त्रिसरास्त्रिपथ अभ्यधावद्दशार्हं दह्यन्निव दिशो दश। अथ नारायणो देवस्तं दृष्ट्वा वेश्रीजज्वरं महेश्वरो वैष्णवश्च युयुधास्ते जरा भुवौ। महेश्वर समाक्रन्दन् वैष्णवेन बलार्दित अलब्धा भयमन्यत्र भीतो महेश्वरो जर। शरणार्थी ऋषिकेशं तुष्टाव प्रयताञ्जलि। ॐ ज्वरो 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 उवाच। नमामि त्वानन्तशक्तिपरेशं सर्वात्मनां केवलज्ञप्तिमात्रं विश्वोत्पत्तिस्थानसरोदहेतुं यतद् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं कालो दैवं कर्म जीव स्वभावो द्रव्यं क्षेत्रं प्राण आत्मा विकार तत्सङ्घातो बीजरोह प्रभास तन्मा एषः तन्निषेधं प्रपद्ये। नानाभावैर्लिङ्गयोवोपपन्नैर्देवान् साधुं लोकसेतुन् बिभर्षि हन्युन्मार्गान् हिंसया वर्तमानान् जन्मैतत्ते भारहाराय भूमे। तप्तोऽहं ते तेजसा दुःसहेन शान्तो गृणात्युल्बणेन ज्वरेण तावत्तापो देहिनां तेऽङ्घ्रिमूलं नो सेवेरन् यावदासु न बद्धा। श्रीभगवानुवाच। त्रिसरस्ते प्रसन्नोऽस्मि वेतु ते मज्जवराद्धभयं नो यो स्मरति संवादं तस्य त्वन्नः भवेद्भयम्। इत्युक्तो सुतमानम्यः गतो महेश्वरो ज्वर। बाणस्तु रथमारूढः प्रागाद्योत्तस्य जनार्दनं। ततो बाहुसहस्रेण नानायुधधरोऽसुर मुमोचः परमक्रुद्धो बाणं चक्रायुधे नृप। तस्य सेतुस्त्राण्यसकृचक्रेण सुर क्षुरनेमिना चिच्छेद भगवान् बाहून् शाखा इव वनस्पते। बाहुसुसिद्ध्यमानेषु बाणस्य भगवान् भव भक्तानुकम्प्युपव्रज्य चक्रायुधमभासत। श्रीरुद्रोवाच। तं हि ब्रह्म परं ज्योतिर्गुणं ब्रह्मणि वाग्मये यं पश्यन्त्यमलात्मान आकाशमिव केवलं। रुद्रोवाच। तं हि ब्रह्म परं ज्योतिर्गुहं ब्रह्मणि वाङ्मये यं पश्यन्त्यमलात्मान आकाशमिव केवलं। नाभिर्नभोऽग्निर्मुखमम्बुश्रेतो द्यौशिरसमाला श्रुतिरङ्घ्रिरुर्वी चन्द्रो मनो यस्य दृगर्कात्मा अहं समुद्रो जठरं भुजेन्द्र रोमाणि यस्यो सधयोऽम्बुवाह केशा विरिञ्चो धिषण विसर्ग प्रजापतिर्दयं यस्य यस्य धर्म सवै भवान् पुरुषो लोककल्प तवावतारो यमकुण्ठधामन् धर्मस्य गुप्तै जगतो भवाय वयं च सर्वे भवतानुभाविता विभावयामो भुवनानि सप्त। त्वमेकाद्य पुरुषो द्वितीयस्तुर्यसुदृक्तेरुहेतुरिष प्रतीयसेथापि यथा विकारं स्वमायया सर्वगुण प्रसिद्धै यथैव सूर्य पिहितश्छायया स्वया छायां च रूपाणि च सच्चकास्ति एवं गुणेन पिहितो गुणांस्त्वम् आत्मा प्रदीपो गुणिनश्च भूमन्। यन्मायया मोहितधिय पुत्रधारा गृहादिषु उन्मञ्जन्ति निमञ्जन्ति प्रसक्ता वृजिणाणवे। देवदत्तमिदं लब्धा निर्लोकमजितेन्द्रिय यो नाद्रियत त्वत्पादौ सहशोच्यो ह्यात्मपञ्चक। यस्तां विसृजते मर्त्य आत्मानं प्रियमेश्वरम्। विपर्य विपर्ययेन्द्रियार्थं विषय विषमत्यमृतं त्यजत्। अहं ब्रह्मस्थ विबुधा मुनयश्चामलाशय सर्वात्मना प्रपन्नास्त्वा मात्मानं पृष्ठमेश्वरं। त्वं त्वा गत जगत्स्थित्युदयान्तहेतुं समं प्रशान्तं सुहृदात्मदैवम् अनन्यमेकं जगदात्मकेतं भवापवर्गाय भजाम देवम्। अहं ममेष्टो दयितोऽनुवर्ती मया भयं दत्तममुष्य देव। सम्पाद्यतां तद्भवतः प्रसादो यथा हि ते दैत्यपतो प्रसाद। श्रीभगवान्वाच ये दात्थः भगवंस्तं न करवाम प्रियं तव भवतो यद्व्यवसितं तन्मे साध्यनुमोदितम्। अबध्योऽयं ममाशैषः वैरोचनी सुतोऽसुर प्रह्लादाय वरो दत्तो न बध्यो मे तवान्वय। दर्पोपशमनायास्य प्रवृक्णः बाहवो मया सुदितं च बलं भूरि युश्च भारायितं भुव। चत्वारोऽस्य भुजाशिष्टा भविष्यन्त्य जरामरा। पार्षद मुख्य भवतो न कुतश्चिद भयोऽसुर। इति लब्धा भयं कृष्णं प्रणम्य शिरसासुर। प्रादुम्निं रथमारोप्य सबद्ध्वा समुपानयत। अक्षौहिण्यपरिवृतं सुवासः समलङ्कृतं सपत्नीकं पुरस्कृत्य ययो रुद्रानुमोदित। स्वराजधानीं समलङ्कृतां ध्वजै सतोरणैरुक्षितमार्गचत्वरां विवेशशङ्कानकदुन्दुभिस्वनैरभ्युद्यतः पौरसुहृदद्विजातिभिः। यः यः कृष्णं कृष्णविजयं शङ्करेण च संयुगं सस्मरेत प्रातरुत्थाय न तस्य स्वातः पराजयम्। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंसा संहितायां दशमस्कन्धे उत्तरार्धे निरुद्धानयनम् उत्तरार्धेर निरुद्धानयनं नाम त्रिषष्टितमः पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। जय जय श्री राधे। राजोवाच कथा हो। श्री शुकोवाच अपश्यतां च अनिरुद्धं तद्बन्धूनां च भारत चत्वारो वार्षिका मास वेतियुरनुशोचताम्। हामीहरू सन्दर्भ के थियो त हिजो भन्दा भगवान श्रीकृष्णका नाति प्रद्युम्नका छोरा अनिरुद्धजी हराउनु भएको थियो द्वारकाबाट। यहाँ भन्नुहुन्छ अपश्यताम च अनिरुद्धम तद्बन्धूनाम च भारत। हिजो हामीले सुनिहाल्यौँ अनिरुद्धलाई चित्रलेखाले उषाको अनुरोधमा द्वारकाबाट योग मार्गको माध्यमबाट सुतिरहेको बेला लगेर उषाको अगाडि राखिदिएकी थिइन्। उषाले चाहिँ आफ्नो स्वप्नको राजालाई प्राप्त गरेर अत्यन्त आनन्दित भएर त्यहाँ दिन व्यतीत भइरहेका थिए। उषालाई यति कडा पहरा थियो, त्यहाँ कोही पनि बाहिरको पुरुषहरू आउन पाउँदैन थियो। तर पनि आज उषाको दिन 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 रङ रूप चेन्ज हुँदै गयो, शरीरको आकार पनि चेन्ज भयो। त्यस्तो पहरेहरू बाहिर बसेकाले देखे। त्यो देखेपछि गएर तुरुन्तै बाणासुरलाई बिन्ती गरिदिए। बाणासुरले आफ्नै पुत्रीको त्यो चालढाल सुनेपछि अत्यन्त दुखित हुँदै आएर हेर्दाखेरि हो नै रहेछ, साँच्चै नै त्यहाँ त एउटा युवक रहेछन्, अत्यन्त सुन्दर, भवन सुन्दर, भुवन सुन्दर युवक रहेछन्। तर पनि उसलाई सुन्दर रहेछन्, को हुन् भन्ने कुरा आएन, घमण्डी थिए बाणासुर।
उसले चाहिँ तुरुन्त मारिहाल यसलाई भनेर चाहिँ लगाए। आफ्ना ती भट्टारकहरू उनीका जुन संरक्षकहरू छन्, प्रहरीहरू, तिनीहरूले गएर धमाधम शस्त्रास्त्रहरू प्रयोग गर्न लागेको देखेपछि भगवान अनिरुद्धले तुरुन्तै एउटा उसको फलामको छडी भेट्नुभयो र त्यसले ढङ्गाढङ्ग सबलाई पिटेर सबलाई घाइते बनाउने, मार्ने यी सबै कुरा चल्यो। त्यस्तो भएपछि त्यहाँ कसैको जोर चलेन, सबै मर्ने कि भाग्ने कि अङ्गभङ्ग हुने, त्यस्तो प्रक्रिया भएपछि तुरुन्तै चाहिँ नागपास ल्याएर बाँधिदिए बाणासुरले। बाणासुरले अनिरुद्धसित लडाइँ गर्न खोजेनन्, किनभने आफूलाई धेरै शक्तिशाली, धेरै र आफू समानकोसँग मात्रै लड्नुपर्छ भन्ने धारणा भएका भगवान शिवका परम भक्त थिए बाणासुर। उनले अनिरुद्धलाई तुरुन्तै नागपासले बाँधिदिए। त्यो सुनेपछि उषा अत्यन्त दुखित भएर आँसुका धारामा डुबेर बसेकी थिइन्। त्यही बेलामा यहाँ उता के भइरहेको थियो त भन्दा यहाँ 4 महिना बितिसकेको थियो। वर्षायामको 4 महिना बितिसकेको थियो। त्यो द्वारकामा अनिरुद्ध छैनन्। पहिला पनि प्रद्युम्न हराएकै हुन्। जन्मिएका 10 दिनपछि प्रद्युम्न हराएर पछि बिहे गरेर आफ्नी बेहुली समेत लिएर आएको देख्नु भएको थियो सबैजनाले। र आज फेरि अनिरुद्ध हराउँदा पनि धेरै आश्चर्य त भएन। अनिरुद्ध त ठुला भइसक्नु भएको थियो। एकतिर उता रोचनासँग विवाह भइसकेको थियो रुक्मीको नातिनी, भने यहाँ अर्को फेरि यसरी विवाह हुँदैछ। यसरी अनिरुद्धजी हराउनु भएपछि कहाँ खोज्ने, कहाँ खोज्ने, कहाँ के गर्ने, अहिलेको जस्तो टेलिफोन गरेर मोबाइल हात हातमा लिएर ओ मेरो अनिरुद्ध हराए कतै छौ कि, कसैले देखा छौ कि, यहाँ छ कि त्यहाँ छ कि भन्न पनि पाइँदैन थियो। केही माध्यम थिएन र त्यत्तिकै बसिरहनु भएको थियो। त्यही बेलामा आइपुग्नुभयो नारदजी र नारदजीले सम्पूर्ण बेली विस्तार लगाउनु भयो। यसरी चाहिँ योग मार्गबाट तिम्रो पुत्र पौत्रलाई, भगवान हजुरको पौत्रलाई चाहिँ उहाँ पुर्याइएको छ प्रागज्योतिषपुरमा, के अरे यो शोणितपुरमा। प्रागज्योतिषपुर त उता भौमासुरको राज्य थियो, त्यहाँ शोणितपुर पुर्याइएको छ भनेर सम्पूर्ण भेरी विस्तार र अहिले नागपासले बाँधेर राखेको छ भनेपछि र एउटा दैवको गतिको वर्णन गर्दाखेरि कृष्णले आफ्नै आँखा अगाडि आफ्नो नाति अनिरुद्धलाई नागपासले बाँधेको देख्नु पर्यो भनिन्छ। आज त्यही नागपासले बाँधेर राखेको छ भन्ने कुरा जब भगवानले सुन्नुभयो, सम्पूर्ण त्यहाँ द्वारकावासीहरू र योद्धाहरू सबै भएर त्यो शोणितपुरतिर लाग्नुभयो। त्यहाँ 12 अक्षौहिणी सेना लिएर भगवान शोणितपुरतिर लाग्नुभयो भनियो। नन्दोपनन्द भद्राद्या रामकृष्णानुवर्तिन अक्षौहिणी भीर द्वादशभि समेता सर्वतो दिशम। सबै दिशाहरू छेक्दै 12 अक्षौहिणी सेनाले भएर भगवान त्यतातिर लाग्नुभयो। भज्यमान पुरोद्यान प्रकाराटाल गोपुरम प्रेक्षमाणो रुषाविष्ट तुल्य सैन्यो निर्णयो। र उता बाणासुरले पनि तुल्य सैन्य जति 12 अक्षौहिणी सेना लिएर आउनुभएको थियो, उसले पनि 12 अक्षौहिणी सेना लिएरै बाहिर निस्कियो। बाणासुर निस्किए बाहिर लडाइँ गर्नको लागि। घमासान युद्ध भयो। कोसँग कसको युद्ध भयो त भनेर यहाँ कुरा गरिएको भनिएको छ। बाणार्थे भगवान रुद्र ससुतै प्रमथैर्वृत आरुह्य नन्दी वृषभम युयुधे रामकृष्णयो। यहाँ भगवान रुद्र पनि आफ्ना पुत्रहरू जुन हुनुहुन्थ्यो कुमार गणेश कुमारलाई सहित लिएर आफ्ना नन्दी भिरिङ्गी चतुष्टि योगिनी सम्पूर्ण प्रमथगणहरूलाई सहित भएर भगवान रुद्र निस्किनुभयो। किन त भन्दा रुद्रलाई त आफ्नो त्यो पुरकै उसले संरक्षकको रूपमा नियुक्ति गरेको थियो बाणासुरले। त्यसरी यसरी रुद्र पनि निस्किनुभयो। र यहाँ असित सुतुमूलम युद्धम मद्भुतम रोमहर्षणम कृष्ण शङ्कर यो राजन प्रद्युम्न गुह्ययोरपि। यहाँ सबैजना लडाइँ गर्न आउनुभयो। को कोसँग कसको युद्ध भयो त? कुभाण्ड कुपकर्णाश्च कुभाण्डसँग कुपकर्णसँग चाहिँ बलदेवको युद्ध भएछ। त्यस्तै बाणार्थे भगवान रुद्र युद्ध भयो। साम्बस्य बाणपुत्रेण बाणेन सह सात्यकी, साम्बसँग बल बाणासुरको पुत्रसँग लडाइँ भयो साम्बको भने साम्ब आफू चाहिँ सात्यकीसँग लड्यो। र यहाँ पहिलो प्रश्न के गर्नुभएको थियो त सुक परीक्षित राजाले भन्दा भगवान श्रीहरि श्रीकृष्ण र रुद्र शिवको युद्ध कसरी भयो भन्ने थियो। यहाँ त्यही छ, भगवान श्रीहरिसँग चाहिँ साक्षात रुद्र भगवानको युद्ध भयो। यसरी ब्रह्मादय सुराधीशा मुनयः सिद्धचारणः गन्धर्वा सरसोहो यक्षा विमानेर द्रष्टुमागमन। त्यहाँ सम्पूर्ण गन्धर्वहरू, यक्षहरू, सुराधीशहरू, देवताहरू सम्पूर्ण आफ्नो विमानमा चढेर चाहिँ युद्ध हेर्न लाग्नुभयो। शङ्करानुचरा शौरीर भूत प्रमथ गुह्यकान् डाङ्की निर्यातुधानांश बेतालान् सविनायकान् प्रेत मातृपिशाचांश कुष्माण्डान् ब्रह्मराक्षसान् द्रावयामास तृष्णाग्रही सरहि श्राङ्गधनुच्युतै। अनेक प्रकारका शस्त्र अस्त्रहरू प्रहार गर्न लाग्नुभयो आफ्ना सेनासहित लिएर भगवान शिवले। यसरी ब्रह्मास्त्रस्य च ब्रह्मास्त्रं वायव्यस्य च पार्वतम् आग्नेयस्य च पार्जन्यं जैन्यं पाशुपतस्य च। जब जब शिवजीले ब्रह्मास्त्र छोड्नुहुन्थ्यो त्यो बेलामा ब्रह्मास्त्रै छोडेर श्रीहरि श्रीकृष्णले चाहिँ त्यसको उत्तर प्रत्युत्तर दिनुहुन्थ्यो। त्यस्तै वायव्यस्य भनेको जुन वायुको अस्त्र छ त्यसलाई छोड्दा पार्वतम पार्वतमा अस्त्र छोडेर चाहिँ श्रीकृष्णले त्यसलाई परिणयन गर्नुहुन्थ्यो। आग्नेयस्य च पार्जन्यम, आग्नेय अग्निको अस्त्र छोडेपछि पार्जन्यम भनेको जलस्त्र छोड्नुहुन्थ्यो। जैनम पाशुपतस्य च, जैन अस्त्र छोड्दाखेरि पाशुपतस्य छोड्नुहुन्थ्यो। यसरी सबै अस्त्रहरू चाहिँ निष्फल गराइदिनु भयो श्रीकृष्णले। त्यसपछि जृम्भाणास्त्र भनेको हाई हाई आउने अस्त्र छोडिदिनु भयो। मोहयित्वा तुजी गिरिशं जृम्भणास्त्रेण जृम्भितं बाणस्य पृतनां शौर्य जघानासे गदे सुभि। यसरी भगवान शिवलाई जिम्भणास्त्र भन्ने छोडिदिनु भयो। यो जिम्भणास्त्र भन्ने अस्त्र चाहिँ ऋषिमुनिहरूले ठुलो तपस्या गरेर सबैको तपहरूलाई एक ठाउँमा सङ्कलित गरेर तयार पारिएको यो जिम्भणास्त्र थियो। त्यो नै श्री भगवानले रुद्रको उप छोडिदिनु भयो। रुद्र मात्रै होइन, त्यहाँ सम्पूर्ण रुद्रका गणहरू सबै हाई हाई गरेर निश्चित हुन लागे र भगवान शङ्कर पनि हाई हाई काट्दै एकतिर लाग्नुभयो। भगवान श्रीकृष्णले त्यसपछि बाणासुरका सम्पूर्ण सैन्यहरूलाई तहस नहस पार्न लाग्नुभयो। त्यो देखेपछि बाणासुर उता सात्यकीसँग लडिरहेका थिए। सात्यकीलाई छोडिदिएर बाणासुर यता लागे, भगवान श्रीकृष्णसँग लड्न लागे र उसले एकैचोटि, उसका त हजार हात थिए बाणासुरका, र उसले एकैचोटि 500 चाहिँ धनुसन्धान गरे। हजारको आधी त 500 भयो, 500ले दुईटा हात चाहिन्छ एउटा धनु चलाउनलाई, र 500 धनुहरू एकैचोटि भगवानलाई सन्धान गरेर छोडिदिए। र भगवानले एकै बाणले ती सबै धनुषहरूलाई काटिदिनु भयो र तिनलाई बाणासुरलाई विरथी र चाहिँ अस्त्र शस्त्रले पनि विहीन पारिदिनु भयो। त्यो देखेपछि तुरुन्तै तन्माता कोटरा नाम नग्न मुक्त शिरोरुहा पुरोवतस्ते कृष्णस्य पुत्र प्राणरिरक्षय। तुरन्तै ती कोटरा भन्ने धाई माता रहेछन्, आफूलाई दुध खुवाउने पाल्नेलाई धाई माता भनिन्छ, त्यस्तै रहेछन्। उनले चाहिँ ती पुत्रको रक्षाको लागि, आफ्नो धाई पुत्रको रक्षाको लागि नग्न अवस्थामा कपाल फिजाएर आएर अगाडि भगवानको अगाडि उभिदिन्। त्यो देखेपछि भगवानले तिनको नग्न शरीर हेर्नु पर्ला भन्ने डरले हत्तापत्ता आफ्नो आँखालाई मोड्नुभयो र अर्कोतिर हेर्नुभयो। त्यही बेलामा अस्त्र शस्त्रले विहीन भएका विरति भएका ती बाणासुर त्यहाँबाट घरतिर लागेर फेरि शस्त्र अस्त्र सुसज्जित भएर आफ्ना सरसैन्यहरू पनि लिएर फेरि अगाडि बढेपछि र विद्रान्विते भूतगणे ज्वरस्तु त्रिशिरास्त्रिपात् अभ्यधावद्दासारहं दैह निवधिशोदश। त्यसपछि भगवान शङ्करले त्रिशिरा ज्वरलाई चाहिँ पठाउनु भयो लडाइँ गर्नको लागि। अब त्यहाँ त बाणासुरको त रक्षा गर्नै पर्यो, भगवान त अब रक्षक भएर बसेपछि। त्यसपछि त्यो त्रिशिरा भन्ने जब ज्वरलाई चाहिँ उत्पत्ति गरेर पठाउनु भएको थियो, तीनटा खुट्टा थियो रे, तीनटा शिर थियो रे। त्यस्ता त्रिशिरा ज्वरो आएपछि अभ्यधावत दशारहम धन्यनिव दिशो दश, त्यहाँ चाहिँ सबैलाई ज्वरो चढ्यो, तातो तातो भएर सबै तहस नहस हुन लागे यता श्रीकृष्ण भगवानको यो चाहिँ सेनातिर। त्यसपछि अथ नारायण देवस्तम दृष्ट्वा बेश्रीज्वरम महेश्वरो वैष्णवश्च युधाते ज्वरा बुभौ। त्यसपछि भगवानले आफ्नो महेश्वर ज्वरो त शिवजीले हाल्नु भएको थियो, यता वैष्णव ज्वरो चाहिँ भगवानले पठाउनु भयो। र वैष्णव ज्वरो र यो महेश्वर ज्वरोको महाघोर युद्ध भयो, चिसो र तातोको। जब यसरी गर्दाखेरि महेश्वर ज्वरो हारे। त्यो त्रिशिरा ज्वरो हारेपछि भगवानको शरणमा आएर ज्वरो भन्न लागे। ज्वरो उवाच नमामि त्वानन्त शक्ति परेशं सर्वात्ममानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोध हेतुं एतद् ब्रह्म ब्रह्मलिङ्ग प्रशान्तम। हे भगवान, हे यो सृष्टि स्थिति संहारका मालिक, विश्वोत्पत्तिका चाहिँ हजुरै मालिक हुनुहुन्छ, ब्रह्म ब्रह्मलिङ्ग प्रशान्त हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ भन्दा तप्तोहं ते तेजसा दुसहेन शान्तो गृणात्यु बडेन जोरेण तावत् तापो देहिनं तेऽङ्घ्रिमूलं नो सेवेरन् यावदासानुबद्धा। हे भगवान, म हजुरको दास हुँ, मलाई रक्षा गर्नुहोस्, हजुरको जोरसँग मैले सकिनँ, हजुर जो संसारका मालिक हुनुहुन्छ, म एउटा तुच्छ दास, म कसरी सक्छु प्रभु, म चाहिँ एकदमै तपित भएँ, एकदम चिसोले मलाई गाह्रो बनायो भनेर जब महेश्वर ज्वरो चाहिँ तडपिन लागे, त्यसपछि भगवान भन्नुहुन्छ त्रिशिरस्ते प्रसन्नस्मि वेतु ते मज्वरात् भयं नो यो नहो स्मरति संवादं तस्य त्वन्न भवेद् भयम्। हे त्रिशिरा, तीनटा शिर थियो, तीनटा पात थियो, हे त्रिशिरा तिमी नडराउ, मैले तिमीलाई चाहिँ माफ गरिसकेँ, शरण लिइसकेँ। अब जसले तिम्रो र मेरो संवाद सुन्दछ नि त्यसलाई पनि मेरो ज्वरोले पीडा गर्ने छैन, त्यसैले अब तिमी अभय भएर जाऊ भनेर जब बिदा दिनुभयो, त्यसपछि त्यो बाणासुर फेरि शस्त्र अस्त्र लिएर आइपुग्यो। त्यहाँ एकचोटि त विरति गराइदिनु भएको थियो भगवान्ले, कोटरा भन्ने उसको धाई आमाले बचाएकी थिइन् भने अब फेरि सुसज्जित भएर बाणहरू लिएर चाहिँ आइपुग्यो। ततो बाहु सहस्रेण नानायुध सरोसुर ममुचः परम क्रुद्धो बाणाश्चक्रायुधे नृप। त्यसपछि उसले फेरि बाणासुरले आफ्ना हजारै हातबाट चाहिँ बाणहरू छोड्न लागे। त्यो छोड्दा छोड्दै भगवान्ले तुरुन्तै तुरुन्तै उसका बाणहरूलाई काटिदिएर अब धेरै प्रतीक्षा गर्न हुँदैन भनेर चटाचट उसका हातहरू पनि एउटा रुखको हाँगा काटे जसरी काटिदिन लाग्नुभयो भगवान्ले। तस्यास्यतोस्त्राण्ड्यः सक्रिन् चक्रेण छुरनेमिना चिच्छेद भगवान बाहुन शाखा इव वनस्पते। जसरी वनस्पतिको शाखालाई छ्याङ छ्याङ काटिन्छ त्यसरी हातहरू कट्न लागे। उसलाई त हात भार भएको थियो नि, शिवजीलाई गएर भनेको थियो नि त, मलाई त हे भगवान हजुरले यो हात त दिनुभयो, मलाई भार भयो, मैले कोही लड्ने मान्छे पाइनँ, यो हात यति तल बलाउँछ कि लडाइँ गर्नको लागि, तर म समानको युद्ध गर्ने त केवल हजुर बाहेक अरू कोही देखिनँ मैले भनेर भगवान्लाई नै त्यहाँ चाहिँ ललकार्न लाग्यो। त्यो भएपछि भगवान क्रुद्ध भएर पख तेरो ध्वजा जसले गिराउँ, जुन दिन तेरो घरको ध्वजा गिर्छ त्यो पछि तैँले चाहिँ तँसँग लड्ने साथ पाउनेछस् म समानकै भनेर भन्नुभएको थियो। आज र तेरा हातहरू पनि सबै त्यसै बेला गिनिन्छन् भन्नुभएको थियो। त्यही बेलामा आज यही कुरा यहाँ चाहिँ अनुमोदित गरिदिनु भयो भगवान श्रीहरिले। भटाभट हातहरू काट्न लागेपछि रुद्र भगवान तुरुन्तै आएर स्तुति गर्न लाग्नुभयो। तम हि ब्रह्म परम ज्योतिर गुणम ब्रह्मणि वाङ्मये यम पश्यत्यमलात्मानम् आकाशमिव केवलम। हे भगवान, हजुर परब्रह्म परमेश्वर ज्योति हुनुहुन्छ, अगुण, हजुरलाई कसैले देख्न सक्दैन, हजुर आकाशमय हुनुहुन्छ। जो भक्तहरू छन् हजुरलाई आकाश यो जुन नदेखिने तत्त्व छ त्यसलाई नै हजुरलाई मान्छन्। हजुरको यो सम्पूर्ण जगतको जो स्थूल स्वरूप छ त्यो नै हजुरको हो भनेर यहाँ भन्न लाग्नुभयो। नाभिर्नभो, यो आकाश हजुरको नाभि कमल हो। अग्निर्मुखाम्बु, हजुरको अग्नि चाहिँ मुख हो र तेज चाहिँ अम्बु हो, तेज चाहिँ जल हो। देउ शीर्षमा सा, स्वर्ग चाहिँ हजुरको शिर हो। धृतिरङ्घ्रिरुर्भिः, हजुरको खुट्टा चरण चाहिँ पृथ्वी हुन्। रुर्बी चन्द्रो मनो, चन्द्र चाहिँ मन हुन्। यस्य दृगर्क आत्मा, र सूर्य चाहिँ आँखा हुन्। आत्मा अहम, हजुरको आत्मा जुन छ त्यो म हुँ। अहङ्कार हो, आत्मा भनेको अहङ्कार, समुद्र जुन अहङ्कार स्वरूपको म हुँ त्यो नै हजुरको आत्मा हो। समुद्र जठरम अहम समुद्र जठरम, जठरम समुद्र चाहिँ हजुरको पेट हुन्। र भुजेन्द्र भुजा चाहिँ हजुरको जुन हात छन् नि ती चाहिँ इन्द्र हुन् भनेर यी सम्पूर्ण अवयवहरूको भगवानको वर्णन गर्न लाग्नुभयो स्थूल शरीरको। यसरी भगवानको स्तुति गरेपछि भगवान सन्तुष्ट हुनुभएर भगवान भन्नुहुन्छ, यहाँ अझ पनि शङ्करजीले भन्नुभएको छ, यो नान्द्री यस्त्वां विसृजते यन्माया मोहित धिय पुत्रदारा गृहादिषु उन्मजन्ति निमञ्जन्ति प्रसक्ता वृजिनार्णवे। हे भगवान, हजुरले यति सुलभ चाहिँ उपायहरू दिनुभएको छ मानवलाई, प्राणीहरूलाई मुक्तिको लागि यति यति सुलभ साधनहरू दिनुभएको छ, तर पनि मानिस के गर्छन् त प्राणीहरू भन्नु न, अब मुक्तिको मार्ग त केवल मनुष्यमा छ र मनुष्यहरू के गर्छन् त भन्दा उन्मजन्ती निमञ्जन्ती प्रसक्तः वृजिनार्णवे, आफ्ना यन्माया मोहित, हजुरकै मायामा मोहित भएर, जो माया छ त्यसमा मोहित भएर बुद्धिमानहरू पनि पुत्र दार गृहादिषु, आफ्नो पुत्र, आफ्नो घर, आफ्नो गृहस्थी, आफ्नो पत्नी भन्दै, पति भन्दै त्यसैमा लटपटिरहेका हुन्छन्, त्यसैमा डुबिरहेका हुन्छन् र यो बारम्बार यो भवचक्करमा परिरहन्छन्, यो भवचक्करको समुद्रमा डुबिरहन्छन्। भनेपछि यस्त्वां विसृजते, जसरी भन्नुहुन्छ विसृजते मर्त्यम आत्मान प्रियमीश्वरम, जुन हजुरको हजुर नै आत्मामा बसेर जुन प्रियजन आत्मामा हुनुहुन्छ, विपर्य इन्द्रियार्थार्थम विषमत्यमृतम तेजन, अमृत जुन प्राप्त गरेका छन् त्यसलाई त्याग गरेर यो इन्द्रियहरूले दिने सुखमा जुन विष समानको छ त्यसमा लागिरहन्छन् र हजुरलाई चाहिँ कहिले प्राप्त गर्न सक्दैनन्। अहं ब्रह्माथ विबुधा मुनया चामलाशया सर्वात्मना प्रपन्ना त्वामात्मानं प्रेष्ठमेश्वरम। हे प्रभु, हजुर चाहिँ प्रपन्नहरूको चाहिँ ईश्वर हुनुहुन्छ, जसले हजुरको शरण पर्दछ त्यसलाई हजुरले शरणागति लिनुहुन्छ। भयं ममेष्टो दयितो नुवर्तिं मया भयं दत्त ममुष्य देव सम्पाद्यतां तद्भवत प्रसादो यथा हि ते दैत्यपत्यो प्रसाद भन्नुहुन्छ। हे भगवान, यो मेरो भक्त हो यो बाणासुर, जसरी हजुरले आफ्नो भक्त प्रहलादलाई अभयदान दिनुभएको थियो, आज मेरो भक्त बाणासुरलाई पनि अभयदान दिनुहोस् हे प्रभु भनेर जब स्तुति गर्नुभयो तब भगवान भन्नुहुन्छ, यदाथ्य भगवंस्तं नः करवाम प्रियं तव भवतो यद्व्यवसितं तन्मे साध्योनुमोदितम्। हे भगवान, हे शङ्कर, हजुरसँग योसँग म रिसाएकै छैन। हजुरले नै यसको नियमलाई चाहिँ बनाउनु भएको थियो, यस्तो नियम हजुरले नै भन्नुभएको हो, तेरो चाहिँ त्यो यो हात तोड्ने आउँछ भनेर, तँसँग लड्न आउँछ भनेर, त्यही कुरालाई चाहिँ मैले अनुमोदन मात्र गरिदिएको हुँ। म कहाँ मार्छु र, यी त मेरा भक्त प्रहलादका नाति हुन्। मैले भक्त प्रहलादलाई उनको कुनै पनि वंशमा उत्पन्न भएका कसैलाई मार्दिन भन्ने वचन दिएको छु, मार्दिन प्रभु। यी पनि यी त हजुरका मात्र भक्त होइनन्, मेरा पनि भक्तै हुन् भनेर भगवानले भन्नुभयो र भन्नुहुन्छ अब यी चारवटा हात जुन बाँकी छन् नि, अब यी अमर भए, अब यी मर्दैनन् र हजुरका अनुचरमा यी चाहिँ नियुक्त गरेर राख्नुहोस् आफ्नो अनुचरमा भनेर भगवानले चत्वारस्य भुजा शिष्टः भविष्यन्त्य जरामरा, यी अमर्दैन, यी चाहिँ अमर अजर हुन्छन्। र पार्षद मुख्य भवतो, हजुरका मुख्य पार्षदहरूमा न कुतश्चिद भयो सुर, अब चाहिँ असुरहरूको केही भय हुँदैन, हजुरले चाहिँ यिनलाई राख्नुहोस् आफ्नो मुख्य पार्षद बनाएर भनेर भन्नुभयो। यसरी भनिसकेपछि बाणासुर पनि अत्यन्त लज्जित भएर भगवानलाई वरिपरि घुमेर साष्टाङ्ग दण्डवत गरेर आफ्नी पुत्री उषासहित ती प्रद्युम्नी भनेको अनिरुद्धलाई लिएर आए र एक अक्षौहिणी सेनासहित चाहिँ विभिन्न दाइजोहरूसहित आफ्नी पुत्रीलाई अनिरुद्धसँग विवाह गराएर त्यहाँबाट विदा गराए भनेर एवं श्रीकृष्ण विजयं शङ्करेण च संयुगं संस्मरेत प्रातरुत्थाय न तस्य पराजयं स्वराजधानीं समलङ्कृतं ध्वजैः सतोरणैरुक्षितमार्गचत्वरं विवेश शङ्खानकदुन्दुभिः स्वनैः रभ्युध्यत पौरसुरी द्विजातिभिः। र भगवान यसरी आफ्नी नातिनी बुहारी नाति र ससैन्यसहित सम्पूर्ण आफ्नो पुरीमा लाग्नुभयो। पुरमा पनि भगवानले अनिरुद्ध सहित नवदुहिता नवदुलही लिएर आउनु भएको छ अरे भन्ने सुनेपछि रङ्गी बिरङ्गी गराएर त्यहाँ सुसज्जित गराइयो र भगवानले ती नवविवाहिता नातिनी बुहारी सहित पुरमा प्रवेश गर्नुभयो। र यो भगवान शङ्कर र स्मरेत प्रातरुत्थाय न तस्य स्यात् पराजय, भगवान शङ्कर र यो भगवान श्रीहरिको युद्ध र यो बाणासुर युद्धको जुन चाहिँ चर्चा छ, यो सबैले जसले पनि बिहान उठ्ने बित्तिकै स्मरण गर्दछ त्यसले कहिले पनि पराजय हुनु पर्दैन, युद्धमा पराजय हुनु पर्दैन अथवा कुनै पनि कुरालाई विजय प्राप्त गर्न सक्छ भन्ने कुरा गर्दै आजको अध्यायलाई यही बिट मार्न चाहन्छु। राधे राधे सबै भक्तहरूमा राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।